स्वागत छ तपाईहरुलाई फेरि पनि युट्युब च्यानल साझा चौतारी ब्लगमा है। आज चाहिँ म तपाईहरुलाई सोनादाको फूलपाती मनाइन्छ है, आफ्नो आफ्नो वेशभूषामा हैन, राईको है, तामाङहरूदेखि लिएर सबै आफ्नो आफ्नो जातको वेशभूषामा चाहिँ निक्लिन्छ आज है फूलपातीको दिन चाहिँ। र भाल्टरमा चाहिँ आज प्रोग्राम छ र आज जाँदैछु है, र म यहाँ आइपुगेको छु है। दामी। हिजो मैले बोलाएको थिएँ, किन नबोलेको?
संस्कृति संस्कार है, नौदुर्गा भवानीको पूजा गरेर आज निकालिने यो डोलीले सहर परिक्रमा गरेर सोनादा बजार परिक्रमा गरेर भालुटारमा गएर सिद्धिन्छ। र आज विभिन्न जात गोष्ठी केही पनि नभनिकन सम्पूर्ण गोर्खे सन्तान हामी सबै मिलेर आज यो फूलपाती शोभायात्रा गोर्खालीहरूको गोर्खा समुदायको ठुलो चाड आज है, यो चाडलाई मनाउनको लागि आज सम्पूर्ण जनता जनार्दन एकत्रित भएका छौँ र हामी चाहन्छौँ सम्पूर्ण पहाड नै सुख शान्ति होस्। आउँदो वर्ष यो वर्षको बडा दसैँ एकदमै खुसियालीको साथ, एकदम शान्तिको साथ, हर्षोल्लासको साथ मनाओस्। हामी सम्पूर्ण गोर्खे सन्तानलाई यही नै अभिवादन गर्छौँ, यही नै आग्रह गर्दछौँ। धन्यवाद।
अरे अन्त के हो? कहाँ हो? हजुर झन्डै छोड्यो नि हाम्रो बुबुहरूको। हाम्रो यहाँ देवकुमार बुबु हुनुहुन्छ, असाध्यै एकदम दामी उहाँले बजाउनु हुँदो।
भन्ने हाम्रो भन्दै हिँड्नु न,
अहिले भन्नु
त्यही त भन्दै हिँड्नु न ल, भन्नु।
हाम्रो लिम्बू सुब्बा ट्राइबल सोसाइटीको तर्फबाट सोनादाको यो फूलपाती शोभा यात्रालाई भाग लिनुको लागि हामी सम्पूर्ण लिम्बू सुब्बा ट्राइबलको प्रतिनिधि एउटा कल्चर टिम यहाँ उपस्थित भएको छौँ। यसले गर्दाखेरि हामी सम्पूर्ण जाति नै जातिको रीतिरिवाज, कल्चर र भाषा बाँच्नु नै जाति बाँच्नु हो र जाति बाँच्नुको निम्ति चाहिँ आज हाम्रो सरकारले पनि जातिलाई सुरक्षितको निम्ति धेरैवटा संरक्षण कमिटीहरू बनाएर यहाँ अघि ल्याउनु भएको छ। त्यसले गर्दाखेरि हाम्रो लिम्बू सुब्बा ट्राइबल सोसाइटीको एफिलिएसन हाम्रो कल्चर टिमहरू चाहिँ आज यहाँ आएर प्रोग्राममा भाग लिएर आज भाल्यु तल माथि रेलवे स्टेसनदेखि लिएर घुम्दै घुम्दै परिक्रमा गर्दै भालुटार खेल मैदानमा गएर हाम्रो विसर्जन अनि त्यहाँनिर धेरै हाम्रो रीतिरिवाज र कल्चरको प्रदर्शन हुने भएको कारणले गर्दाखेरि चाहिँ हामी यहाँ उपस्थित छौँ।
र अहिले पेट्रोल पम्पबाट चाहिँ ओह्रालो भालटारतर्फ लाग्दैछ।
के हो अन्त के भन्ने? साली नै आउँछ कि तिमी? म यही पालि हो अब। हो। हो। अहिले हामी फिलहाल भालटार ग्राउन्ड जाँदैछौँ। त्यहाँ चाहिँ एउटा प्रोग्राम रहेछ है, लास्ट त्यहाँसम्म हो ग्राउन्डमै हो नि त। र अहिले हामी भालटार ग्राउन्डमा चाहिँ आइपुगेको छौँ है। यो भालटार ग्राउन्डमा चाहिँ आइपुगेको छौँ।